शिलान्यास कार्यक्रमका अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यू, संविधान सभाका सदस्यज्यू, वडा सदस्यज्यूहरू, उपस्थित क्लबका अन्य पदाधिकारी साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक जग्गा संरक्षणमा महानगरपालिका 4 नम्बर वडाले एकपछि अर्को महत्त्वपूर्ण काम गर्दै आएको छ। त्यसको लागि मद्दत गर्ने हिसाबले प्रदेशको तर्फबाट यो अतिक्रमण मुक्त मात्रैले फेरि अर्को अतिक्रमणमा फेरि जान सक्छ, त्यसैले सधैँको लागि यो संरक्षण होस् भनेर चाहिँ पार्क निर्माणको छलफल भएको थियो। छलफल हुँदाखेरि वडा अध्यक्षज्यूको पनि यहाँ यस्तो जमिन छ भनेर मैले थाहा पाएँ र उहाँले भन्नुभएको थियो यहाँको श्रेष्ठ परिवारले खास गरी लडेर लामो समयसम्म लडेर यसको
कालभैरव गुठी, कालभैरव गुठी समाज।
कालभैरव गुठी समाजको त्यो परिवारले यदि लडेर नजोगाएको भए आज हामी यसमा सायद सुकुम्बासी हुन्थ्यो कि के हुन्थ्यो कि कसले खाइरहेको ठाउँमा हुन्थ्यो। उहाँहरूले जोगाइदिएको कारणले आज वडाले संरक्षणको तहमा र प्रदेशले बजेट विनियोजन गरेर पार्क निर्माण गर्ने तहमा पुगेका छौँ। यसको लागि म श्रेष्ठ परिवार त्यो गुठीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र क्लबका साथीहरूले जब पछिल्लो चरणमा यसलाई आज संरक्षण यहाँ हुने विभिन्न खालका विकृतिहरू, अब समाजमा रहेका विभिन्न विकृतिमध्ये अलिकति एकान्त कुनाहरू पाएपछि थप त्यहाँ हुने जुन स्थिति छ त्यसलाई जोगाउने काममा पनि बिचमा लाग्नुभयो र आगामी दिनमा पार्क बनिसकेपछि संरक्षणको पाटोमा क्लब र यहाँको समाजले भूमिका नखेल्ने हो भने फेरि त्यो अर्को विकृतिको थलो हुनसक्छ। त्यो नहोस् भन्नको लागि हामीले सायद कम्पाउन्ड वालदेखि लिएर निश्चित टाइममा त्यो खोल्ने र बन्द गर्ने खालको उसमा पनि हामी जान सक्छौँ र प्रदेशको तर्फबाट 50 लाखको बजेट विनियोजन गरिए पनि यहाँ यो ठाउँ सानो भएकोले भ्याट र ओभरहेड कटसहित 35 लाख 34 लाख चान्चुनको लगत एस्टिमेट निस्किएको छ र खर्चै हुने चाहिँ मलाई लाग्छ 25 लाख 11 हजारको चाहिँ काम हुन्छ यहाँ।
25 लाख छ, 25,11,000।
त्यत्तिको यो अब यो जुन हामी यहाँ देखिरहेका छौँ डिपिआर हाम्रो रविन्द्र श्रेष्ठ भाइको इन्जिनियरिङ उहाँहरूको टोलीले गरेको हो। अर्को बहिनी इन्जिनियर साहब हजुर
उहाँलाई नै हात उठाएर सहयोग गरिदियो, धन्यवाद। अनि हेलो, यहीँभित्र छु, आउनु न।
आत्रता रेग्मी बहिनी इन्जिनियर उहाँहरूले पनि गर्नुभएको थियो।
एकछिन यहाँ कार्यक्रम भइरहेछ कि।
उहाँहरूले राम्रो डिजाइन गर्नुभएको छ र यसलाई म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ल ल ल ल ल,
र यसको बजेट चाहिँ के हुन्छ भने असार मसान्त होइन 15 गतेभित्र, असार 15 गतेभित्र काम सम्पन्न गरेर फर्स्यौट गरिसक्नुपर्छ।
15 भित्र आउनु।
त्यसैले हामीले उपभोक्ता समिति मार्फतै यो काम टेन्डरको प्रक्रिया नगइकन उपभोक्ता समिति मार्फत नै अगाडि बढाएको छ। उहाँहरूले नै काम गर्ने हो र सम्पूर्ण जिम्मा उहाँहरूको हुनेछ र त्यो कुनै पनि अब ढिला नगरिकन आजै शिलान्यास भएको छ, भोलिदेखि नै यो काम सुरु गरेर टाइममै सम्पन्न गर्ने काममा लाग्नुपर्छ। र यो क्षेत्रभित्र प्रदेशको तर्फबाट जम्मा मेरो निर्वाचन क्षेत्र 2, 4, 5 मा 6वटा परियोजना चलिरहेको छ। त्यो मध्ये बत्तीको काम अन्तिम अन्तिममा बत्ती राख्ने पुग्यो गएको छ, तर 4 नम्बर वडामा अझ बत्ती पुगेन भन्ने गुनासो ठाउँ ठाउँ पर आइरहेको, माग आइरहेको र सानो भएको ठाउँमा अब यो अहिले त ऊ सहितको के अरे सेन्सर सहितको आफै निप्ने बत्ती, बल्ने निप्ने बत्ती आएको हुनाले त्यही राख्नुपर्छ भने सबै ठाउँमा माग हुनु स्वाभाविक पनि हो। एकैचोटि त्यो सम्भव नहोला, तर सम्भव भएसम्म अझ अर्को थप बजेटको लागि पनि मैले प्रयास गरिरहेको छु। कुनै प्रक्रिया मिल्यो भने थप बजेट निकालेर कुनै पनि चोकहरू अब हामी अँध्यारो नराख्ने अभियानमै छौँ। मेरो उज्यालो कार्यक्रम महानगरले पनि चलाइरहेको छ र प्रदेशले तर्फबाट पनि त्यसमा सपोर्ट गरेर 2 र 4मा 5मा त करिब करिब त्यो अँध्यारो मुक्तको स्थिति बनिसकेको छ। हाम्रो 4को हकमा ठुलो वडा भएकोले अलिकति अब हामी क्रमशः अगाडि गरिरहेका छौँ र काम आधी जस्तो भयो जस्तो लाग्छ मलाई। आधी पनि भयो त 100वटा जति राख्यो,
82वटा हुन्छ,
315वटा कि 14वटा बत्तीको 21वटा बत्ती राख्नेमा 100को हाराहारीमा भर्खर राखिसकेको छ भनेको छ।
21 21 हो। हेलो,
बाँकी 200 चान्चुन बत्ती राख्ने काम पनि बाँकी छ र पुगेर भने थप पनि यही असार अगाडि नै ल्याउने पहलमा हामी छौँ। सम्भव भएसम्म हामी त्यो प्रयास गरिरहेका छौँ।
अनि खोइ त तिमीहरूलाई वडा आऊ भने आएनौ बाबु।
र वडाले अब तपाईँहरूले देखिरहनु भएको छ प्रत्येक चोक गल्ली अब एक किसिमको धुलो मुक्त बनाउने अवस्थामा पुगिसकेको छ।
ठिक छ। अब यसो छ, आज धन्वन्तरी धुम्बाराही धन्वन्तरी क्लबको भवन शिलान्यास हुँदैछ, भयो।
करिडोर अहिले हिजो मात्रै यो बैजनी पुलदेखि साइपल नजिकसम्म कालोपत्र भएको छ।
तिमीहरू पनि हुन्छ। उनीहरूलाई मैले 35 दिने सूचना पास गरेको छु।
धोबीखोला करिडोर ढलको काम निलो पुल हाम्रो क्षेत्रभन्दा अगाडि सम्पन्न भइसकेको छ र करिब एक महिनाभित्र अब त्यो निलो पुलसम्म कालोपत्र गर्ने काम सम्पन्न गर्ने वचन निर्माणको जिम्मा लिएको कम्पनी र नगर विकासले मलाई दिएको छ र हामीले त्यो फिल्डमा गएर पनि भनिरहेछौँ।
पहन कुरा सुन नि बाबु, कुरा सुन नि त। 35 दिने सूचना पास गरेको छु, किसानलाई म्यानेज गरेर पठाइसकेँ। अब पहिला अब हटाउनु पऱ्यो नि त। 35 दिन कुर्नु पऱ्यो, त्यसपछि हटाउने अनि त्यसपछि जाने।
केही केही समस्याहरू देखा हिजो पनि हामी त्यहीँ थियौँ र चारवटा पिच अहिले यो सालमै प्रगति टोल मार्ग टुसालमा 2 ठाउँ र उपत्यका विकास प्राधिकरणको तर्फबाट खास गरी त्यसमा सहयोग चाहिँ हाम्रो प्रतिनिधि सभाको मान्यज्यू ईश्वर पोखरेलज्यूले विशेष पहल गर्नुभएको थियो, अर्थमन्त्रीले पनि सघाउनु भएको र हामीले योजनामा नपारिकन हिजो गएको जेठमै केही बजेट निकास गरेर एउटा बेस लेभलको काम गरेका थियौँ।
ए हजुर नमस्ते। नमस्ते हजुर। हजुर हजुर हजुर।
यसपालि त्यो पिच पनि हामीले सम्पन्न गरिसकेका छौँ र 9वटा जति बाटो अहिले महानगरले टेन्डर गरेको छ।
हस्, म 10:30मा आएर 11, 11:30 बजे हिँड्नुपर्ने छ। रक्तदान कार्यक्रमको प्रमुख अतिथि बनाएको छ।
4 नम्बर वडाको करिब 8-9 दिन कति भयो टेन्डर, अब त्यो 1-1.5 महिनामा प्रक्रिया पुरा जेठ महिनामा मलाई लाग्छ जेठ महिनामा कालोपत्र गराउने हामी प्रयासमा छौँ।
हस्, छैन, म एउटा शिलान्यास कार्यक्रममा छु।
बर्खा अगाडि नै त्यो 9वटा बाटो हामीले कालोपत्र गरिसक्यौँ भने केही केही प्याचअप गर्नुपर्ने बाटो बाहेक साना गल्लीहरू कहीँ कहीँ अब ब्लक स्लक साप्ने बाँकी होला।
घरमा हुँदैन सर, मेरो घरमा दुईजना परिवार अनि के गर्नु
करिब करिब यो सम्पूर्ण बाटाहरू धुलोमुक्त भइसक्ने स्थितिमा 4 नम्बर वडा पुगेको छ।
होइन हुँदैन सर। पुगिसकेको छ।
यो तपाईँहरूको लागि गर्वको कुरो नै र काठमाडौँभरिमा अहिले के चर्चा छ भने 4 नम्बर वडाले जतिको काम गर्ने हो भने हाम्रा भौतिक पूर्वाधार समृद्धिका अरू थुप्रै कामहरू त बाँकी छन्, तर भौतिक पूर्वाधारका क्षेत्रमा चाहिँ महत्त्वपूर्ण सफलता तपाईँहरूले पाउनु भएको छ।
ल ठिक छ, पछि फोन गर्नु।
तपाईँहरू खुसीको कुरो, यति सक्षम नेतृत्वको कारणले त्यो सम्भव भएको।
हेलो,
गएको साल उहाँहरूले 4 महिना लगातार जेठ र पानी परेपछि वैशाखदेखि सुरु गरेर पानी परेपछि बन्द गर्नुभयो, भदौ लगाएपछि सुरु गरेर 4 महिना लगातार खाल्टो टाल्नुभयो।
11 बजे आउने हो नि त विशाल मिलन केन्द्र।
प्याचअप र ब्ल्याकटपको काम एउटा टोलीले लगातार यो 4 नम्बर वडामा गर्यो।
अब के को गाली गर्नु? 11 बजे बोलाइरहेपछि म यहाँ आएर फर्केर गएर गाली गर्न पाइन्छ त?
त्यो कहीँ पनि इतिहासमा न हिजो थियो भएको थियो होला, न यसपालि कहिले भएको थियो। लगातार काम गर्यो अनि चिसो चिसो लगाइसकेपछि 1-2 ठाउँ 5 नम्बर वडामा गएर गर्यो।
अनि 10 बजे त अहिले ए आउला नि त।
बाँकी ठाउँमा अलिकति अब केही ब्ल्याकटपहरू गर्नुपर्ने खाल्टो खुल्टी अहिले पनि देखेका छौँ।
हरिजीहरू आउनु भएको छैन त्यहाँ?
अब सायद वडाले त्यो पहल कदमी लिइरहेको छ। त्यसैले खुसीको कुरो तपाईँहरूले एकदम सक्षम प्रतिनिधि छान्नुभएको र उहाँहरूले परिणाम पनि।